हामीले प्राय प्राय आफ्नो आफ्नो घरको कुलदेवताको पूजाहरू गर्दा, नागीहरू गर्दाखेरि प्राय प्राय देखाइबस्छौँ र त्यो मात्रै नदेखाएर आज चाहिँ म हाम्रो नागिरे मोपको घर जाँदैछु, उहाँसँग जाँदैछु। आज म उहाँको कथालाई अलिकति देखाउने कोसिस गर्दैछु है त। र हाम्रो नागिरे मोप हुनुहुन्छ यहाँनिर। जहिले पनि हाम्रो नागीहरू हरेक साल उहाँले नै घरको कुलपित्रहरू गरिदिनुहुन्छ। त आज म नागीको भिडियोहरू देखाउनेवाला छुइनँ र आज चाहिँ म गफ गर्दै गर्दै उहाँसँग उहाँको घर जाने बाटोसम्म यहाँ गोलाइमा त आइपुगेको छु। यो चाहिँ राबोङ पऱ्यो है बो, यो चाहिँ राबोङ।
राबोङ।
ल यो चाहिँ वेस्ट सिक्किमको राबोङमा हामी आइपुगेछौँ र उहाँको घर जाने बाटो यहाँनिर एउटा ठुलो गोलाइ छ। यो गोलाइदेखि चाहिँ अब यहाँनिर एउटा हावाघर रहेको छ र यो हावाघरमा यहाँनिर नाम पनि लेखिएको छ, स्वर्गीय श्री मती सञ्चमाया राईको नाममा बनाइएको छ हावाघर। यहाँदेखि चाहिँ हामी बिस्तारै उकालो लाग्दैछौँ हाम्रो बाबुको घरतिर। र अब हामी उहाँसँग एक दुईवटा मिठो मिठो गफहरू गर्दै, कति हामी मुन्दुमको मात्रै कुरा गर्ने त आज हामी पर्सनल कुरा गर्ने त्यसले गर्दाखेरि। र यो साथमा चाहिँ प्रायः जसो जहिले पनि मौका मिल्छ चाहिँ हाम्रो यता भेनाइ मात्रै हो। खास गरी चाहिँ मैले अरू मान्छेहरू कोही कोही बेला ल्याउने कोसिस चाहिँ गर्छु तर मिल्दैन, उहाँहरूको क्या भाग्यमै छैन जहिले पनि। अन्त यो हाम्रो जति पनि घरको कुलपित्रको कामहरूमा के केहरूमा चाहिँ यता भेना हाम्रो साथमा जहिले पनि हो।
बिजुवा ल्याउने र आउने चाहिँ जोजन चाहिँ मेरै मात्रै मिल्दो रहेछ।
जोजन मिल्छ। त्यसले गर्दाखेरि यो गाडी चाहिँ प्रायः जस्तो हाम्रै जस्तो लाग्न थालेको छ। दसैँ तिहार भयो हो, अरू के केमा जति पनि उमा सजिलो सजिलो। अच्छा, अब यहाँदेखि चाहिँ हामी सट्टै उकालो लाग्छौँ र अब एकैछिन यहाँनिर हाम्रो बोबोले अब एकछिन सास फेर्नुहुन्छ है त, यहाँनिर अक्सिजन फेर्नु हुँदैछ। अक्सिजन लाएर मात्र अब कार्यक्रमहरू हुन्छ। अब चाहिँ उहाँ यता हाम्रो बोबोको चाहिँ नागीहरू अब सक्यो यो वर्षको चाहिँ है बोबो, यो वर्षको चाहिँ सक्यो।
सकेको
अस्ति कुन महिनादेखि चाहिँ सुरुवात हो तपाईँहरूको?
भदौदेखि।
भदौ है, भदौदेखि सुरुवात गरेर भदौ, असोज, कार्तिक, मङ्सिरसम्म 4 महिना है, 4 महिना गर्नु पर्दो रहेछ।
4 महिना।
4 महिनामा भनेपछि हाम्रो यहाँनिर बोबोले भनिसक्नु भएको छ मलाई, 4 महिनाभित्रमा चाहिँ हाम्रो जति पनि कुलुङ्गे राईहरूले चाहिँ नागी मोबोहरू चाहिँ कति घर भ्याउनुपर्छ भन्दाखेरि चाहिँ 100 भन्दा पनि बढी पो रहेछ है बोबो। 100 घरभन्दा पनि बढी चाहिँ उहाँले अहिलेसम्म त्यत्रो धेरैको घरहरूलाई चाहिँ उहाँले समेटेर लगिरहनु भएको छ, कुलदेवताहरूलाई मिलाउँदै लगिरहनु भएको छ। र त्यही सन्दर्भमा अब कति हाम्रै भित्रको मात्रै देखाइबस्नु, आज चाहिँ म उहाँकै पर्सनल बाटोहरू कस्तो रहेछ के रहेछ त्यो देखाउँदैवाला छु। र अब हामी एकैछिन कुरा गर्दै फेरि हामी बाटो जाँदैछौँ है त। मोमाहरूले भन्नुहुन्थ्यो कि यो हाम्रो जति पनि कुलपित्र गर्ने नागिरी गर्नेहरू चाहिँ बिजुवाहरू चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा मात्रै भेट्छ भनेर पहिला भन्नुहुन्थ्यो। अन्त एकदम पहिला अन्त हाम्रो हाजारी बुबु यता उमा बस्थ्यो नि, गेलिङको यता क्या जुम्रो गेलिङको उमा बस्थ्यो नि त बिचमा।
बिचमा।
आम्मामा त्यो बाटो कस्तो नमिठो हिँड्नु। ए होइन, केराहरू देख्दा त आइपुगिहाल्यो जस्तो छ त। घर यहाँ माथिको हो?
होइन,
ए यहाँ माथिमा एउटा घर कस्तो राम्रो रहेछ हौ। आम्मामा मजाले। यो यस्तै होइन, हाम्रोतिर पनि फुल्छ क्या, निकै ठुलो भएको रहेछ यो है।
त्यस्तै हो।
भाइहरू छैन।
म त यहाँ त घरै पो सम्झिरहेको त।
ल हो, घरै थियो नि यहाँनिर।
यहाँ घर थियो नि हामीहरू आउँदा त्यो
घर थियो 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 थियो। अहिले पो मलाई रिकल हुँदैछ यो बाटो हिँडेको त अझै। हो, के रोपेको थियो, भर्खर उठाएको जस्तो छ है,
यो
दाल रोपेको। ए
बाबु पहिला यो गोपीलालहरू बस्थे, बाबुहरू दाजु भाइहरू छ।
ए
जमिनहरू हुने खालको रहेछ नि।
राम्रो छ नि हौ, हेर्दा नि यो जमिनै। ल यहाँ पनि एउटा घर रहेछ यहाँ माथि,
मान्छे बस्नु जस्तो लाग्यो नि।
मान्छे बस्दैन कि क्या?
यहाँको बुढाबुढीमा कोही थियो छैन, मरिगयो।
ए घरमा मात्रै भइगयो।
दुईजना मरिगयो। एकपल्ट गैरीमा बस्छ भनेको थियो। यिनीहरूको यो आलु।
ए यो आलुको धनी। हजुर हजुर,
कहिले सबै चाहिँ सर हो।
यहाँ पनि
यहाँसँग पर्खामा ठोक्यो भने त फेरि
छिटोले नि फेरि माथिबाट लिएको हो, त्यहाँ पाँच दिन रहेछ। म उधम ठोकेन, थुराएन। यो उताबाट आउनेसँग थुराएर चाहिँ बोरो थुराउनु पर्ने हो।
योहरू त सबै बाबुले खानुहुन्छ होला नि त होइन यो बारी त? ए हजुर हजुर। ए तपाईँको त अझै माथि पो रहेछ नि, म त यो पो सोचिरहेको थिएँ। अच्छा, अझै त माथि नै हिँड्नु पर्दो रहेछ, यहाँ हिँड्दैन अलिक माथि जस्तो लागेको थियो।
माथि सोच्नु सोच्यो है, यही पो रहेछ भनेर।
हजुर, अझै माथि नै हुनुहुँदो रहेछ, ठिकै छ।
उकालो उकालो नामी पर्छ नि।
निकै माथि सर्नु भएछ नि सर्नु चाहिँ। ल यहाँ त आमाले कुखुराहरू बट्टट्ट। ल कस्तो मजाको घर हो, उहिलेको तरिकाको। ल है त, खास उहिलेको प्रकारको घर रहेछ। भनेपछि त राति उधी आउँदाखेरि त निकै चर्को पर्दो रहेछ है बाबुलाई त।
यहाँ त अब यहाँ त निकै उकालो चढ्नु साह्रो पर्छ।
हजुर। ल यत्रो टाढोबाट आएर हाम्रो घरको कुलपित्र गरिदिनु हुँदो रहेछ हाम्रो बाबुले। अब चाहिँ हाम्रो कुलुङ्गे जति पनि कुलुङ्गेहरूले हाम्रो नागी गर्नुहुन्छ, उहाँ यता हाम्रो बाबुलाई गराउनुहुन्छ। अब रेट बढ्छ है, अब हुँदैन यस्तो पाराले। रेट बढ्यो, अब हुँदैन, रेट बढाउनु पऱ्यो, आफसे आफ रेट बढाएर अब चाहिँ गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, अब हुँदैन। हेर्नु अन्त अब त तलबाट आउँदाखेरि हामी खाली आउँदाखेरि यहाँ से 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 भन्दैछ भने उहाँ त त्यहाँ सबै बोकेर हिँड्नुपर्छ, सामाखामसँग हिँड्नुपर्छ। हेर्नुहोस् त, अर्काको लागि त्यसरी गर्नुपर्छ। अब नेताहरू भएको भए पो भोट पाउँछ र त्यसो गरेको भने उहाँले केही पनि पाउँदैन, अर्काको लागि त्यसरी खट्नु हुँदैछ। त्यो भएर अब रेट बढ्यो, हाम्रो कुलुङ्गेहरूले बुझ्नु पर्यो, होइन भने चाहिँ रोड चाहिँ उहाँको घरसम्म आउने चाहिँ हुनु पर्यो। त्यो पनि भएन भने चाहिँ जुमतिर हामीले तानेर लानु पर्यो। तर हामीले फेरि बाबालाई जुम लगेन त फेरि यतातिर पनि त नागी गर्नेहरू थुप्रो छ नि त घरहरू होइन, फेरि लास्टमा फेरि यताको फेरि हाम्रो हामी जस्तै हुँदो रहेछ नि।
यता पनि छ। खै यताको यता कति पनि छैन नि।
ए
जुम त अब तल सिस्नेदेखि माथि ओपर जुम सिरान डबलेदेखि ओह्रालो,
माथिसम्म नि त सबै। हजुर, भनेपछि चाहिँ उतै जानु फाइदा।
त्यहाँदेखि चाहिँ चुम्बुङ पनि पुग्नुपर्छ। उता कोपी खर्कस माथि सोरेङदेखि पारी करथोकदेखि तल बुदाङ थर्पुदेखि यता भ्याउनु पर्छ।
जुमतिर हो भने चाहिँ ठिक्कै हुन्छ तपाईँलाई, उकालो जानु उँधो झर्नु हो कि भ्याउनु चाहिँ।
च्याखुङ पनि अब 3 घर छ। अनि कता हो कता
तर त्यही हो, अब
तारी पनि छ, चिसो पानी पनि।
सजिलो हुन्छ। तर अब यहाँनिर चाहिँ तपाईँको सबै अब खेतीपाती राम्रो हुन्छ, यहाँको जग्गा जमिन राम्रो छ। अब जुममा चाहिँ त्यही हो, बसी खानै मात्रै हो है त्यसो।
बसी खाने मात्रै।
यो चाहिँ मैले यति जुन कमाउँछु।
ए यहाँदेखि उँभो,
योदेखि उँधो चाहिँ फेरि अर्काको।
ए यहाँदेखि उँभो चाहिँ तपाईँले खानुहुँदैछ, अहिले कमाउनु हुँदैछ।
यहाँदेखि यता सिधा उता पर बाँसदारी पल्लो भाटा छ, त्यहाँदेखि पल्लोदेखि यो सिधा उकालोदेखि उता।
अच्छा अच्छा।
म यहीँ अब
यहाँ यतातिर तर दाल त राम्रो हुन्छ नि त, दाल हुन्छ।
हुन्छ नि, तर कहाँ बेसी सेप छ र सेपले हुँदैन हौ, न घाँस नपाल्दा पनि नहुने।
अब हाम्रो जुमतिर चाहिँ बस्नै मात्रै हो सजिलो, फेरि त्यस्तो त के हुनु छोड्यो नि त, त्यसो गर्दा मान्छेले लाउनु पनि छोड्यो। ल यहाँनिर हाम्रो मोप बुबुको बाख्राहरू पनि मजाले पाल्नु भएको रहेछ। बाख्रा जम्मा अहिले बटट यहाँ हामीलाई हेर्दैछ है त। ल यहाँनिर हाम्रो छेउमाले घर बढाल्नु हुँदै रहेछ। ए ल है छेउमा नमस्कार, हामी त यहाँ पछ्याउँदै पछ्याउँदै पो आइपुग्यौँ। ए हो, हुन्छ हुन्छ।
र मैले अघिदेखि देखाइरहेको छु यता हाम्रो म यताको खास नाम चाहिँ हर्कबहादुर हो नि त है, हर्कबहादुर मरोकु। पहिला मैले भिडियो गर्दाखेरि हर्कबहादुर मरोकु भनेर लाएको छु। र अघि हामीले कुरा गऱ्यौँ 100 भन्दा बढी नागी चाहिँ हाम्रो जुमदेखि लिएर सोरेङ, बुदाङ, यता चिसोपानीतिर पनि जानुहुन्छ है, त्यतातिर पनि जानुहुन्छ। उहाँले गरेर चाहिँ अस्ति भदौदेखि चाहिँ गरेर अहिले मङ्सिर, अहिले कति तारिक चाहिँ सक्नुभयो लास्ट ऊ चाहिँ मङ्सिर लास्टसम्म है सकेर चाहिँ अहिले चाहिँ अलिकति फ्री हुनुभएको
मङ्सिर लास्टसम्म। अब चाहिँ बिदा आगुङदेखि मात्रै अब यो भदौ लागेपछि
बिदा। अब भदौ लागेपछि अब त्यो नागी गर्दै घर घर डुल्दै नागी गर्दै आउँदै आउँदा चाहिँ बारीमा काम गर्नु पो अल्छी लाग्ने पो भइसकेछ है लास्टमा त।
बारी पो बाँझै हुन्छ,
हो, अरूको सेवा गर्दा गर्दा त अरूको त बनिरहेको छ, आफ्नो पो यहाँ लथालिङ्ग भइरहेको अवस्था रहेछ है।
बारीको बाँझै राख्नु पर्यो।
ठिकै छ। पहिला चाहिँ हाम्रो यता बोबाहरू चाहिँ मुनि बस्नुहुन्थ्यो, यहाँनिर तल बस्नुहुन्थ्यो र यहाँ सरेको चाहिँ कति 2 वर्ष जस्तो भयो है, 3 वर्ष, ए 3 वर्ष जस्तो हुनुहुन्छ।
3 वर्ष हुँदैछ।
अहिले चाहिँ अन्त तपाईँहरू यहाँनिर कतिजना को को बस्नुहुन्छ?
यो आमा र म, छोरा बुहारी
ए
चारजना छोरा बुहारी अन्त कान्छी छोरी पाँचजना।
4जना हुनुहुन्छ है। ए ए 5जना बस्नुहुन्छ। ए ठिकै छ नि, एकदम राम्रो, एकदम हवाइलोमा बनाउनु भएको रहेछ। अब हामीले अरू त त्यस्तै हाम्रो यताको डकुमेन्ट्स भएकोहरूले त घरहरू पनि पाउनुपर्छ है, जस्तै अब यहाँनिर। तर हुनु चाहिँ मन परेको चाहिँ मलाई चाहिँ हुनु चाहिँ घर चाहिँ यस्तो है, किनकि शीतल चाहिँ के हुन्छ भने गरममा पनि त्यो च्यादर लगाएको चाहिँ तातिन्छ, जाडो महिनामा पनि पुरा चिसो भएर बिमार हुने चान्सेस हुन्छ। यस्तो चाहिँ एकदमै दामी हो खरको चाहिँ। तर अर्को कुरो चाहिँ के हो भने चाहिँ अब खर पाइसक्दैन मेन कुरो चाहिँ अहिलेको जमानामा चाहिँ।
पाउँदैन,
अन्त खर नपाउँदाखेरि चाहिँ त्योभन्दा चाहिँ बरु एउटा पक्का घरै अहिले त सरकारले दिइ पनि रहेछ, अन्त एउटा पक्का घरै पाउनुपर्छ भन्ने मेरो खास हो चाहिँ। किनकि अब हाम्रो यता बोबोहरू चाहिँ उहाँहरूको चाहिँ सबै यताको डकुमेन्ट्सहरू छ, आरसी होल्डर, उहाँ चाहिँ पहिलादेखि आएकोदेखि यहाँनिर बसेको, त्यसले गर्दाखेरि उहाँको चाहिँ आरसी होल्डर भएको, यहाँको भोटर लिस्टमा नाम भएको मान्छेहरूले चाहिँ पाउनुपर्छ। र म त्यसो भन्दै भन्दै यहाँ अब घरको डिलमा बसेर हाम्रो जति पनि पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, जस्तै हाम्रो ओएसडी साहबहरू अहिले त एकदम एक्टिभ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, सेवा एकदम हाम्रो जनता सेवामा लागेर एकदम निपुण भएको मान्छेहरू हुनुहुन्छ। जस्तै हाम्रो नारी शक्तिको म्याडमहरू हुनुहुन्छ है, प्रेसिडेन्ट म्याडमहरू हुनुहुन्छ, उहाँले अलिकति उहाँलाई पनि अब चाहिँ समय आएको छ, सबैलाई दिँदै गर्दाखेरि उहाँलाई पनि अब चाहिँ दिनुपर्छ भन्ने खालको मेरो एउटा अनुरोध है, मेरो रिक्वेस्ट तपाईँहरूसँग, तपाईँहरूले अलिकति हेरिदिनु होला हाम्रो नागिरे मोपलाई, किनकि सबैको घर धाउँदा धाउँदा उहाँले आफ्नो घर बनाउनु बिर्सिरहनु भएको छ, भ्याउँदैन पनि। त्यसले गर्दाखेरि हाम्रो घर बनाइदिइरहेछ, हाम्रो मुन्दुम जोगाइदिइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो देवी देवताहरूलाई उहाँले गर्दा गर्दा कति वर्षदेखि उहाँले गर्दै आउनुभएको छ, 100 घरभन्दा बेसी गरिरहनु भएको छ। त अब उहाँलाई के हामी के दिने त भन्दाखेरि अब सरकारले त्यत्रो अरूलाई घर दिइरहेछ भने उहाँलाई पनि त हामी दिन सक्छौँ नि त। त्यसले गर्दाखेरि हाम्रो सरहरूलाई, हाम्रो म्याडमहरूलाई है, एउटा यो टक्क यहाँनिर चाहिँ हवाइलो ठाउँमा चाहिँ एउटा घर, एउटा उहाँलाई एउटा अहिले त सिएम साहबले यस्तो सुन्यो भने त डाइरेक्टली एउटा घर र एउटा जमिन त दिइहाल्नुहुन्छ त उहाँले। त्यसले गर्दाखेरि उहाँले एउटा सानो घडेरी अन्त घर चाहिँ बनाइदिनु पर्यो है। र यो तर दुःखको घर चाहिँ छैन है, फेरि उहाँको चाहिँ यति दामी हो नि, फेरि यो चाहिँ हुनु चाहिँ यति दामी हो, तर हुरी बतासहरू चल्दाखेरि चाहिँ अब उहाँले यसरी चेपेर बनाउनु भएको छ, हुरी बतासहरू चल्छ पुरा आउँदाखेरि अलिकति साह्रो पर्छ। सबैको घर बनिँदै गर्दा उहाँहरूको पनि त बनिनु पऱ्यो नि भन्ने मात्रै हो, नत्र त एकदम यतिको आरामको जिन्दगी त कहीँ पनि छैन, एकदम मजाको। अब हेर्नुहोस् यहाँनिर कुखुरा पालन पनि उहाँले गरिरहनु भएको छ, सफा आँगन है, कति रमाइलो। अन्त हाम्रो बोबोले यो चाहिँ घर चाहिँ उहिलेको स्टाइलमा बनाउनु भएको छ। यो यस्तो घर चाहिँ हाम्रो जुममा चाहिँ पल्लोपट्टि चिन्नुहुन्छ तपाईँले, पर हाम्रो गोकुल बुबु उहाँकोमा छ यस्तो घर, पुरानो खालको, यस्तै जस्केली भएको, हावा मजाले आउने त्यस्तो खालको छ। तपाईँको चाहिँ यहाँनिर यो देखेँ, खुसी लाग्यो, मजा लाग्यो यसरी बसेर है। उतापट्टिको पनि त्यसरी बनाउनु भएको रहेछ, यसरी गरेर बनाउनु भएको रहेछ। उहाँहरू चाहिँ अहिलेसम्म के केहरू चाहिँ तपाईँहरूले पाउनुभयो यता ऊबाट सरकारबाट?
सरकारबाट अहिले के पायौँ भनेदेखि च्यादर पाएको नि,
चेदर पायौँ दुई खेप,
च्यादर, ए
त्यहाँदेखिको चेदर पायौँ, खै त्यति नै होला हौ।
च्यादर मात्रै हो, च्यादर मात्रै हो।
है,
चेदर
च्यादर हाउस रिपेयरिङ पायौँ,
ए
हाउस रिपेयरिङ, ए
हाउस रिपेयरिङ अब कतिको 20,000 त हो।
20,000 ए त निकै पहिलाको कुरा होला उसो भए त।
होइन, फर्स्टमा
होइन, चेदर चाहिँ चामलिङको पालोमा,
होइन
चामलिङको पालोमा हौ।
ए
चेदर दुई खेप चामलिङको पालोमा, अहिलेको पालोमा चाहिँ त्यो 20,000।
ए 20,000 रिपेयरिङ पाउनु भएको है, रिपेयरिङ पाउनु भएको।
हजुर ए
अहिलेको टाइममा त 20,000 रिपेयरिङले त केही त हुँदैन समय
के गर्नु त्यो 20,000 त।
20,000 त के, 20,000 बाँस किन्नु मात्र।
हो नि, हो नि। अन्त किन्नै मात्रै त थुपार्ने मात्रै एक ठाउँ, बोक्नु त्यहाँदेखि अलग्गै होइन अहिलेको त्यो पनि फेरि अब यहाँनिर तपाईँहरूको अब न त रोड छ छेउछाउ छैन, सबै मान्छेले तानेर बोक्नुपर्छ, कति महँगो छ अहिलेको होइन।
हजुर, सबै मान्छेले बोक्नु।
एक त काम गर्ने भेट्दैन मान्छे, त्यस्तो छ नि त।
काम गर्ने मान्छे बाँस तानिदिने सघाउने मान्छे पाउँदैन।
पाउँदैन, हो त हो त। अन्त वृद्ध भत्ताहरू पनि
ए
त्यो त पहिला चामलिङको पालोदेखि नै।
ए चल्दैछ। ए अच्छा, हाम्रो पापाको पनि चल्दैछ वृद्ध भत्ता चल्दैछ। वृद्ध भत्ता 6-6 महिनामा पाउँछ है,
होला, म त वर्ष दिनमा निकाल्छु।
6-6 महिनामा पस्छ, तर पस्नु चाहिँ हरेक महिनाकै पस्छ, तर 6-6 महिनामा एक तालमा चाहिँ त्यो खालको पस्छ। त्योहरू पस्छ। जस्तै अब अहिले जस्तै अहिलेकोमा स्किमहरूमा चाहिँ यो के छ भने आयुष्मान योजना भन्नेहरू चलिरहेछ, यो सेन्ट्रलको योजनाहरू, योहरू कतिवटा हाम्रो गाउँतिर थाहा छैन। त्यसले गर्दा मैले अघि हाम्रो यता बाबासँग कुरा गरेँ, यस्तोहरू कुराहरू पनि छ। अब एक दिन म तलबाट सोधेर अब गएर के हुन्छ कस्तो हुन्छ के के गर्नुपर्ने रहेछ त्यो म गरिदिन्छु। किनकि आयुष्मान भने चाहिँ यो चाहिँ सिक्किमको लागि मात्रै होइन, होल इन्डियाको लागि हो। त्यसले गर्दाखेरि उहाँहरूको आधार कार्ड छ त भोटर लिस्टमा नाम छ त एकदम पाउनुपर्छ, यो म हेरिदिन्छु। र त्यसले गर्दा अरूले पनि कसैले सपोज यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूकोमा पनि घरमा जस्तै कोही बुढाबुढीहरू हुनुहुन्छ भने आयुष्मान कार्डहरू बनाउनु एकदम जरुरी छ। यो चाहिँ किन बनाउनुपर्छ भन्दाखेरि चाहिँ जब हामी बिमार हुन्छौँ, बिमार हुँदाखेरि चाहिँ हामीलाई 5 लाखसम्मको चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई फ्री अफ कस्ट दबाईहरू चाहिँ उहाँहरूले चाहिँ मिलाइदिन्छ। यो स्किम छ यसमा चाहिँ। त्यसले गर्दाखेरि यो कुराहरू याद गर्नुपर्छ। जस्तै अब म यता बोबो छौमाहरूको चाहिँ हेरिदिँदैछु कस्तो हुने रहेछ के हुने रहेछ है। भनेपछि चाहिँ अब ऊ त विकासहरू त त्यो त नपाएको बराबर हो नि। त्यो चामलिङको पालोमा त अब त्यो कोही कोहीले ट्याङ्की पायो होइन, कसैले च्यादर पायो, पाउनेले घर पायो, खाप्पै खाप पायो, खायो हो, केही त गरेन नि हो। तर अहिलेकोमा पनि कतिजनाले चाहिँ अब खाप खाप पाइरहेछ नि, पाइरहेछ, नपाउनेले पाएको छैन हो।
पाइरहेको छ, नपाउनेले केही पाएको छैन।
यो कुरा चाहिँ खास गरी चाहिँ
सबभन्दा बेसी जस्तो एकदम गरिबले पो पाएको छैन,
खास गरी त्यो त भइरहेछ त, यो कुरा चाहिँ अब हेर्नुपर्छ, हेर्नुपर्ने अबको।
गरिबले चाहिँ पाएको छैन।
तर अब चाहिँ बाबा हेर्छ होला, किनकि के भइरहेछ भन्दाखेरि चाहिँ डाइरेक्ट अब सिएमै डाइरेक्ट आयो भने त हेर्छ नि त, तर उहाँ आउने पाउँदैन, उहाँको बिजीपन हुन्छ, अन्त मुनि गरे नहेर्दा त्यस्तो हुन्छ।
पाउँदैन।
तर अब चाहिँ ओएसडीहरू लगाएको छ, सबै थुप्रो थुप्रोहरू लगाएको छन् कार्यकर्ताहरू होइन। त्यसले गर्दाखेरि चाहिँ कार्यकर्ताहरू थुप्रो भएकोले गर्दाखेरि एउटा न एकजनाले त आँखा पर्छ नि। खास गरी चाहिँ अब चाहिँ उहाँहरू चाहिँ गाउँ पस्नु पऱ्यो नि, गाउँ पस्नु पऱ्यो, खास रियलिटी देखाउनु पऱ्यो नि उहाँले। सकभर गऱ्यो भने त अब चाहिँ जति पनि नयाँ कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू मिडियातिर हुनुहुन्छ, जस्तै म त यस्तो काम त्यति गर्दिनँ, किनकि म त गाउँघरको यसो कथाहरू देखाउने मात्रै भिडियोहरू बनाउँछु। जस्ट आज चाहिँ अलिकति आउँदाखेरि यसो कथामा कथा टिपेर अलिकति पार्टीको पसेको मात्रै हो, नभए म यस्तो गर्दिनँ। तर कतिजनाहरू हुनुहुन्छ तपाईँहरू प्रोफेसनली पार्टीकै कति भिडियोहरू मात्रै गरिरहनुहुन्छ, तपाईँहरूले चाहिँ यस्तो चाहिँ न्युजहरू बनाएर गाउँ गाउँ चट्ट चट्ट गएर गर्नुभयो भने चाहिँ कतिवटा यति राम्रो चल्छ, तपाईँको युट्युबहरू पनि राम्रो चल्छ, फेसबुकको भिडियो पनि राम्रो चल्छ, मोनिटाइज हुन्छ, तपाईँको त्यहीँबाट पनि पैसा कमाउन सक्छ। तर तपाईँले गाउँको भिडियोहरू लाउनु सक्नु पऱ्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, कतिजना हुनुहुन्छ है, यस्तो कथाहरू तपाईँले निकाल्नुहोस्, गाउँघरमा खास पाउनु पर्नेले पाएको छैन। त्यस्तै पाराले अहिले नयाँ नयाँ पोस्टमा नयाँ नयाँ हुनुहुन्छ, जस्तै ओएसडी साहबहरू हुनुहुन्छ, उहाँहरू एकदम ग्राउन्ड लेभलमा पसेर तपाईँहरूले चाहिँ हेरिदिनु भयो भने चाहिँ खास पाउनु पर्ने मान्छेहरूले पाएको छैन। यो कुरा चाहिँ पक्का सत्य हो। कतिजनाले पाइरहेको छ तर कतिजनाले पाएको छैन। तर त्यो चाहिँ के हो भने कतिजनाले चाहिँ त्यो पर्सनल बेनिफिटको लागि यो पहिलाको पार्टीको के पार्टीको त्यस्तो कुराहरू गर्छ होला, तर अब त्यो पार्टी नहेरेर अब किनकि गरिब भनेको त गरिबै हो, गरिबलाई हामीले उत्थान गर्नुपर्ने भनेर चाहिँ सिएम साहबले भन्नुहुँदैछ भने चाहिँ उहाँले अलिकति हेरिदियो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ। त्यही भएर चाहिँ अबको भिडियोहरू चाहिँ खास तल्लोबाट सुरु गरियो भने राम्रो हुन्छ होला जस्तो लाग्दैछ। खास पाउनु पर्नेले पाएको छैन। अब जस्तै हाम्रो यहाँ अब यस्तो छ नि, फेरि हाम्रो अब बाबाहरू पार्टीतिर हिँडिबस्नु भ्याउँदैन। अब तपाईँहरू अब खास गरी त तपाईँहरू पनि सामाजिक कार्यमै व्यस्त छ नि त, डुलेको डुलेकै त हो नि होइन। अब आज तपाईँको छुट्टी थियो एकछिन बसेको, आज मैले मेरो पापा बिमार भएर मैले बोलाइहालेँ, आजको पनि त्यस्तै कार्यक्रम भइहाल्यो हो। यसो हिँड्नुपर्छ।
यस्तो गर्दाखेरि तपाईँहरूले ठुल्ठुलो मान्छेसँग भेट्ने मौकै पाउँदैन, त्यसले गर्दाखेरि दुःख बेसाउने टाइमै पाउँदैन होइन। त्यसले गर्दा यस्तो कुरोहरूलाई चाहिँ हेरिदिनुपर्छ अबको कार्यकर्ताहरूले चाहिँ जस्तो लाग्छ। अब एमएलए साहबहरू आइरहनु भ्याउँदैन, सिएम साहबहरू आइरहनु भ्याउँदैन, त्यस्तो लाग्छ। अरू कुरा त त्यस्तै नै हो। अब चाहिँ छुट्टी भएछ भनेपछि चाहिँ अब चाहिँ के लाउने योजना गर्नुहुँदैछ बाबाले अब बारीमा चाहिँ? अब छुट्टीभरि त फेरि अल्छी लाग्दै बस्नु त भएन होला।
छुट्टीभरि के, अब छुट्टीभरि त हाम्रो के के यहाँनिर बारी सिरी के गर्नुपर्छ,
दाल त उठाइसक्नुभयो?
दाल उठाइसकेर त देवल लाउने काम निक्लिन्छ।
ए हजुर, अब है,
अब त्यो फेरि त्यो के के अब बान्ने चोया काट्ने काम निक्लिन्छ, फेरि के के बनाउने पर्छ, के के खोरहरू बनाउनु पर्छ, टोको बुन्दा त्यत्तिकै टाइम जान्छ।
अब हो पर्छ हो, भत्किएकोहरू टाइम गइहाल्छ। अब एक दुई दिनमा मकै छर्ने टाइम आइहाल्यो हो,
अन्त अलिकति यसो सोहोरसार गरेर अलिअलि मकै पनि रोप्नुपर्छ।
मकै हो।
अन्त त्यहाँदेखि फेरि अब यसो गोडगाड गरेर फेरि दाल अब साउनदेखि दाल छर्छ, तर साउनमा छर्छौँ न हामी, साउन जाँदा मात्रै त्यो सिन्दुरे लाग्छ, अन्त जोली जान्छ अगुवा त।
हजुर हजुर,
साउन 22तिर छर्नुपर्छ। साउन 22मा थाल्दाखेरि म भदौ लागेपछि हिँडी जानुपर्छ।
भदौदेखि फेरि हजुर,
भदौ 15-22सम्म छर्छ नि, त्यो राम्रो हुन्छ नि। तर म भदौ लागेपछि हिँडी जान्छु, अन्त कहाँ छर्नु पाउँदैन।
त्यस्तो त्यस्तो छ, साह्रो छ। यहाँदेखि चाहिँ कहाँसम्म चाहिँ खानुहुन्छ बाबाहरूले यहाँ मुनिपट्टिदेखि चाहिँ?
हो दिलदेखि, त्यो दिलदेखि अहिले गएको
पर हौ दिलदेखि उँभोदेखि त केही छैन
ए
त्यो
नि।
ए हजुर,
बाटोदेखि यता, अनि ऊ यी थारो ऊ माथिदेखि उँधो, अनि यो यहाँदेखि बाँस गएको ऊ परैसम्म बाँस छ, त्यो पर बाँसदेखि उकालो सिधादेखि यता त्यो बाँस आधी बाँस छ, यति यति यहाँदेखि यो थारो यहाँदेखि यस्तो उकालो मात्रै यो बारी त छ नि।
ए हजुर, ए अब समयमा अदुवाहरू पनि रोप्नुहुन्छ
अदुवा त म रोप्दिनँ हो, जमारा
है? यतातिर अदुवा त हुन्छ नि तर नि झोङमा।
हुनु त अलिअलि हुन्छ, फेरि त त्यति साह्रो रोप्दैन यता।
मरुवा लाग्छ हौ, साह्रै मर्छ, त्यो मरुवा लाग्छ, सबै मरिजान्छ।
ए हजुर हजुर है,
उयो के हो मलमास अदुवाको बेसान होला नि, उयो जान्छ मर्छ। अस्ति दसैँदेखि त सबै मरेर कुर्नु पो थाल्छ।
ए है।
अनि
बोबो खास गरी तपाईँले अब नागी सुरु गर्दा चाहिँ फर्स्टमा तपाईँको गर्नुहुन्छ कि तपाईँको अन्तिममा गर्नुहुन्छ?
कि अन्तिममा गर्छु कि फर्स्ट मेरैमा थाल्छु,
त्यस्तो हुन्छ है, बिचमा गर्दैन नि त।
कि फर्स्ट थालेर सबैतिर जान्छु, होइन भने अन्तिममा मेरोमा गर्छु।
टक्कै बिट मार्ने चाहिँ है, कि चाहिँ खोल्ने कि बिट मार्ने?
कि खोल्ने कि बिट मार्ने गर्छु,
ए ए यसपालि चाहिँ फर्स्टमा गर्नुभयो कि लास्टमा?
फर्स्टमै म गर्छु सधैँ नै।
ए फर्स्टमा। ए अच्छा अच्छा। पहिला बाबाले चाहिँ नागी सुरु गर्दा चाहिँ कति वर्षकोदेखि चाहिँ सुरु गर्नुभएको?
म नागी सुरु गरेँ होला, अब उहिले नै म नागी गर्नु पनि धिप्पी गरेर धिप्पी गरेर म नागी चाहिँ 35 वर्षदेखि उमेरदेखि यता गरेको भए हुन्थ्यो नि, तर बिमार सहेर खपेर खपेर नागी अरूले अरू नागी अब नागी गर्नु लगायो, उमेर छ भन्दा पनि नहुने, भुँडी दुख्ने, एकदम भुँडी दुख्ने बिमार थियो।
ए
अन्त दबाईले त नहुने, अन्त सहेरै बस्यो, केही लाग्दैन। अब जम्मै यहाँको नागिरीहरू खसी गयो, त्यहाँको तल्लोको अघि त्यो किन्चेरे बुढो पनि खस्यो, पर सिङ्गे बाबु पनि खस्यो, एउटा तल्लो वल्लो खाम थियो त्यो पनि कुचे गयो। अन्त त्यहाँदेखि थालेको नि,
ए है,
थालेर आफू त सन्चो भएँ, भुँडी दुख्नु त हो 50 वर्षको उमेरदेखि थालेको, अहिले नागी थालेको 19 वर्ष हुन्छ।
ए 19 वर्ष है।
हाम्रो चाहिँ बुबु एउटा तपाईँले यो कुरा ठिक भन्नुभयो, हाम्रो चाहिँ खास गरी चाहिँ हाम्रो अलिकति ब्याक भएको कारण चाहिँ हाम्रो उसले चाहिँ बिजुवाहरूले चाहिँ बेसी चाहिँ रक्सी खाएरै हो नि। अब चिन्ता बस्यो, रक्सी खायो, बिसाको पछि खायो, बिसाको पछि खायो, अब त्यो माथि गएकोलाई त्यो देउताले पनि के पो भन्छ होला र, होइन? अन्त त्यो भन्ने सोध्ने मान्छे माथि गएको छ, उता कुनामा बस्ने मान्छे माथि गएको छ, के भन्यो भन्यो नि अन्त त्यो, होइन? देउता ठिक छ कि छैन कि, त्यो पनि भयो कतिवटा। अन्त त्यो माग नपुगेको पनि होला, होइन?
त्यस्तै मातेपछि त कहाँ।
त्यसले गर्दा दुःख, हजुर, अन्त दुःख दुखाइहरू हाम्रोमा नसकेको कारण पहिला पहिला त्यो हो। त्यो भएर चाहिँ मान्छेहरू त्यहाँदेखि चाहिँ ए जसो गर्दा पनि नआउने रहेछ, हाम्रो देउता नमान्ने रहेछ भनेर क्रिस्चियनतिर लाग्यो नि त हाम्रो मान्छेहरू चाहिँ खास गरी चाहिँ हो। अन्त जस्तो क्रिस्चियनमा लाग्यो तिनीहरू पनि मान्नु छोड्यो, उनीहरूको राम्रो हुँदै गयो नि त। मेन कुरो त मान्नुले पनि खतम भएको छ,
हो नि, मात्नुले बिग्रेको।
अन्त दिमाग त हराउने नै हो, त्यस्तो भएको। ल है, धन्यवाद। अब फेरि फेरि पनि भेटौँ।
हुन्छ।
हुन्छ छौमा, लु बोबो लाग्यौँ है हामी। हुन्छ।